हैन, केन्द्रित भएर काम गर्न सक्नु भएन। त्यो दृष्टिकोण उहाँहरूले आत्मसात गर्न सक्नु भएन, हैन, जसको कारणले गर्दा आज यो ग्याप भएर, हैन, चाहिँ तपाईँको ठिक हो।
काम गर्नु त कहाँ कहाँ थियो, कानुन बनाउन सकेनन्।
अब त्यही हो, त्यो कारणभित्र यी सबै कुराहरू पर्छन्, हैन। त्यहाँ चाहिँ संविधानमा हेर्नुहोस् त तपाईँको 197वटा राज्यका नीतिहरू छन्।
छन्।
ती नीतिहरू तपाईँले हेर्नुभयो भन्दाखेरि आजको इभन रासोपाका साथीहरूको पनि मैले घोषणापत्र हेरेको छु। त्यो घोषणापत्र र आजका एक्जिस्टिङ पोलिटिकल पार्टीहरूको घोषणापत्रभन्दा मोर बेटर, असाध्यै राम्रो छ। 97, 13वटा मुख्य नीतिमा रहेका 97वटा राज्यका नीतिहरू हेर्नुहोस्, यी सबै घोषणापत्रभन्दा धेरै व्यवस्थित, धेरै राम्रो छ। त्यो चिजलाई मात्रै हामीले चाहिँ हिजोदेखि कार्यान्वयन गरेर आज चाहिँ के छ भन्दा उत्पादक शक्तिको विकास गरेर तपाईँको त्यो उत्पादक शक्तिको विकास गर्न बित्तिकै प्रोडक्सन आफै सुरु हुन्छ। तपाईँसँग के प्रोडक्सन गर्ने कुरा तपाईँको सबभन्दा पहिलो कुरो त दिमागमा आउन सक्नु पर्यो नि त। त्यसो भएको हुनाले त्यो उद्योग धन्दाहरूको सिर्जना हुन्थ्यो र आज यो झोला बोकेर रोजगारी खोज्न बाहिर जानु पर्दैन थियो। यहाँ हाम्रो एजुकेसन सिस्टमले
भनेपछि रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन रविको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा उल्लेख भएका एजेन्डा मोर बेटर छन्।
त्योभन्दा बेटर त संविधानमा रहेका 97वटा नीतिहरू मोर बेटर छन्। मैले यस हिसाबले नीतिको कुरा गरिराखेको छु तपाईँलाई, होइन?
नीतिगत रूपमा चाहिँ
होइन, यी टेक्निकल कुरा होलान्, कतिपय पपुलिजम बेस्ड कुराहरू होलान्, होइन, तर तपाईँको ती भनेको टेक्निकल कुराहरू हुन्, होइन।
तर पनि
जबसम्म ती नीतिहरू चाहिँ के छ भन्दाखेरि राज्यको एउटा चाहिँ के छ भन्दाखेरि ऐनमा कानुनमा रूपान्तरण हुँदैन, तबसम्म त्यो संस्थागत हुँदैन। तपाईँले जतिसुकै राम्रो भाषण गर्नुहोस्, तपाईँले जतिसुकै राम्रो एक्सनको कुराहरू प्रोपोगन्डामा ल्याउनुहोस्, तर त्यसले जब लिगल्ली ट्रान्सलेसन हुँदैन नि, राज्यको कानुनमा त्यो रूपान्तरण हुँदैन, तबसम्म ती चाहिँ के छ भन्दाखेरि भाषणै मात्रै हुन्, होइन। त्यस हुनाले ती सबै चिजहरू चाहिँ एक्सनमा पनि आउन सक्दैन। तपाईँले सरकारले गरिने प्रत्येक एक्सनहरू लमा कानुनमा बेस्ड हुनुपर्छ। त्यस हुनाले ती चिजहरूको चाहिँ एउटा लिगल बेस तयार गर्न जरुरी हुन्छ, होइन। त्यस हुनाले यी सबै कुराहरू गर्नको लागि चाहिँ तपाईँको चाहिँ मैले फेरि पनि भने कि हामीले हिजो कमी कमजोरीहरू गऱ्यौँ, केही राम्रा कुराहरू भएका छन्, होइन, त्यो भएको छैन होइन, तर धेरै यो 10 वर्ष बिचमा हामीले जति गर्नु पर्थ्यो ती कुराहरूमा ग्याप पनि छन्, समस्याहरू पनि छन्।